ल, हामीले प्रेजेन्ट टेन्स पढ्दै थियौँ होइन? 현재 시제 होइन? 현재 시제। यो सिम्पल प्रेजेन्ट टेन्स बनाउने फर्मुला थाहा छैन होइन? भिएसटीको पछाडि बनिदा र सुम्निदा होइन? भिएसटीको पछाडि बनिदा र सुम्निदा नहोला केटा, सुम्निदा र भिएसटी प्लस अयो नलेख आयो यो हे यो लाएर चाहिँ के बनाउन सकिन्छ? धातु प्लस छ छु छिन छन् छे छौँ होइन, नु हुन्छ। यसरी सिम्पल प्रेजेन्ट टेन्स बनाउन सकिन्छ। के भन्दा बोलिन्छ भन्दा हालको अवस्थामा अथवा वर्तमानमा, हालको अवस्था वा समयमा भइरहेको वा गरिरहेको काम बताउँदा है। अहिले वर्तमान समयमा अथवा हालको समयमा केही काम भइरहेको छ, गरिरहेको छ, छु, छिन भनेर भन्नुपर्दा प्रेजेन्ट टेन्सको प्रयोग गरिन्छ है। अब बनाउने फर्मुला बनिँदा सुमिँदा लाउनु त आउँछ नि होइन? सिधै लेखौँ है। छनुन छिगुम हानगुग भनेको हानगुगहरू खोङबु हाम्निदा अथवा इन्फर्मलमा खोङबु हेयो। म अहिले कोरियन भाषा पढ्छु। खोङबु हादा भन्न के अरे खोङबु हेयो भन्न नि पाइयो, खोङबु हामिदा भन्न नि पाइयो। अहिले कुनै कुनै काम गर्छु अथवा गरिरहेको छु भनेर भन्दा प्रेजेन्ट टेन्सको प्रयोग गरिन्छ है। हालको अवस्थामा भइरहेका कामहरू, गरिरहेका कामहरूलाई बताउँदा। यो जुमुन नाल्सिगा नमु आजकल त छोए छैन होइन, हवाई छैन, अब त थप्तायो छोयो हरायो। नमु थ भयो भने नि भयो, नमु थप्सुम निदा। आजभोलि मौसम ज्यादै गर्मी छ। हवै भनेर बनाउनु पनि पाइयो, थप्सुमिदा भनेर बनाउनु पनि पाइयो है। फर्मलमा बनिदा सुमिदा लाउने, इन्फर्मलमा चाहिँ अयो आयो लाएर प्रेजेन्ट टेन्स बनाउन सकिन्छ। ओनुल छिन्गु हागो सिजाङ ए खाम्निदा गर्न नि पाइयो, खायो गर्न नि पाइयो है। बनिदा सुमिदा अथवा अया लाएर चाहिँ प्रेजेन्ट टेन्स बनाउन सकिन्छ धातुको पछाडि है। वर्तमान समयमा कुनै पनि काम भइरहेको छ अथवा गरिरहेको छ अथवा गर्छु गर्छ भनेर भन्दा प्रयोग गरिन्छ। आज सोल्टी ढिलो भयो त निदाइ क्या ल मार्यो। क्या जिन्दगी उठाइदियो होइन? पढाकाटा त्यस्ता दिनहरू आउँछ, फुत त फुत पुरा गएर सेल्फी हान्ने दिन पनि आउँछ, arrive at Incheon International Airport भन्ने दिन पनि आउँछ। ल अब वर्तमानकाल बनाउनु त खासै गाह्रो छैन। भिएसटीको पछाडि बनिदा सुमिदा अथवा अयो आयो ययो। अब इन्फर्मल पहिले पढिसक्यो, अब फेरि यत्रो यत्रो कहानी भनिँदैन है, फेरि कहाँ अयो आयो कहाँ छन् होइन? कति बेला अयो, कति बेला आयो, कति बेला ययो, कति बेला हेयो त थाहा छैन होइन?
저는 항상 한 잔 물을 마십니다 अथवा मासे요। म चाहिँ सधैँ एक ग्लास पानी पिउँछु। अब यो छ छु छिन् छौ भनेको कर्ता अनुसार छु फरक हुन्छ। जस्तै म भयो भने छ छु भन्ने भयो, दाइ दिदी भयो भने के भन्ने भयो, छिन् छन् नुहुन्छ भन्ने भयो। त्यो चाहिँ कर्ता अनुसार अटोमेटिकली अर्थ दिन्छ है कोरियन भाषामा चाहिँ। जस्तै आ अमनीले पनि के बाबुले के भात पकाउनु भन्दा भात पनि त आमाले हो, बाबुले पनि पकाउँछ नपकाउने होइन। अमनीगा योरी हामनिदा अथवा योरी हेयो, आमाले खाना बनाउनु हुन्छ है। अब कर्ता के छ, कर्ता अनुसार चाहिँ अटोमेटिकली अर्थ दिन्छ कोरियन भाषामा क्रियापदले है। ल ल खचिक्क पार्ने कि गर्ने र जुमको मान्छेले खचिक्क पार्नुहोस् है। ए सोल्टी स्किप हानिदिउँ भयो, आउँछ होइन। ल अर्को पेज खोइ यता रहेछ। ल अब प्रेजेन्ट कन्टिन्युअस टेन्स, यो चाहिँ तपाईँहरूलाई जाँचमा चित्रमा चाहिँ यो टेन्समा सेन्टेन्स आउँछ है चित्रमा। यसलाई के नेपालीमा अपूर्ण वर्तमान काल भन्छ, अपूर्ण वर्तमान काल है, प्रेजेन्ट कन्टिन्युअस टेन्स। इङ्ग्लिसमा भन्यो भने आइएनजी, हात नउठाउनु साथीभाइहरू, इङ्ग्लिसमा भन्यो भने आइएनजीवाला क्या, I am coming भन्छ नि, म आउँदैछु भनेको, I am eating भनेको मैले खाँदैछु, I am studying भनेको म पढ्दैछु है, आइएनजीवाला। अब यो अपूर्ण वर्तमानकाल बनाउनलाई चाहिँ फर्मुला के छ भन्दा भिएसटीको पछाडि गो इत्ता जोड्ने, गो इसुम्निदा बनाइने भयो है, गो इसुम्निदा बनाइने भयो अथवा गो लेखेर इसयो बनाइने भयो। फर्मल र इन्फर्मल मात्रै हो। अब फर्मलमा चाहिँ गो इसुम्निदा बनाउने, इन्फर्मलमा चाहिँ गो इसयो। हात नउठाऊ भन्छ फेरि। ल केही पनि गर्नु पर्दैन, दा मात्रै हटाउने, दा हटाएर सिधै गो इसुम्निदा अथवा गो इसयो है। वर्तमान समयमा कुनै काम नेपालीमा लेख्ने बिर्सेँ क्या हो, भइरहेको छ, गरिरहेको छ भनेर भन्दा, भइरहेको जुन काम सकिएको छैन है, भइरहेको छ, चलिरहेको छ, कुनै काम काम चलिरहेको छ भनेर भन्दा प्रयोग गरिन्छ गोइसुम्निदा अथवा गोइसय। अब सिम्पल चाहिँ के हो, दा हटाउने गोइसुम्निदा। जस्तै मक्ता छ भने अब नेपालीमा फेरि अर्थ के हुन्छ, इरहेको छु, दै छु खालको, दै छु दै छिन् होइन। नेपालीमा चाहिँ दै छ, यो दै छु, इरहेको जे पनि हुन्छ, इरहेको छु, अब इरहेको छिन्, इरहेको छन्, इरहेको छौँ, इरहेको नु हुन्छ, दै अथवा इरहेको भन्ने अर्थ हुन्छ। खाँदैछु, खाँदैछिन्, खाइरहेको छिन्, खाइरहेको छ भन्दा मक्ता सिधै दाट नै गइसक्यो। मक्को इसुम्निदा बनाए पनि भयो, 먹고 있습니다 बनाए पनि भयो, अथवा इसुम्निदा इसयो बनाए पनि भयो, इसयो। अब नेपालीमा के हुने भयो? खाँदैछु भन्दा खाँदैछु, छिन्, छौँ जे भने भयो, अथवा खाइरहेको छु, छ, छिन्, खाइरहेको छ, छु, छिन् है, सबै के छ? 먹고 있으면 सिधै दा टाने गो इसुम्निदा अथवा गो इसयो टाँसेर के भन्छ अरे प्रेजेन्ट कन्टिन्युस टेन्स बनाइन्छ, जुन काम चाहिँ अहिले भइरहेको छ, सकिएको छैन भनेर भन्दा प्रयोग गरिन्छ है। यहाँ हामी कोरियन भाषा पढ्दैछौँ नि होइन? इप्ता, इप्तामा के भन्नु सिधै दा टाने गो इसयो अथवा गो इसुम्निदा। 입고 있습니다, 있습니다 अथवा 있어요। लाइरहेको छु अथवा लाउँदैछु। ए पख्न पख म लुगा लाउँदैछु कि आएँ आएँ भने होइन। 운동하다 भने के हो? व्यायाम गर्नु। 운동 하고 있어요 अथवा 있습니다। व्यायाम गर्दै उफ्रिँदैछु भनेको 운동하다। 운동하고 있습니다 गरे पनि भयो। 있습니다 के लेखे पनि भयो? 있어요 लेखे पनि भयो है। कुनै पनि काम चाहिँ हालको समय भइरहेको छ, चलिरहेको छ भनेर भन्दा प्रयोग गरिन्छ गो इसुम्निदा। यो चाहिँ चित्रमा आउँछ है, जाँचमा, इक्जाममा चित्रमा यो ग्रामर आउँछ। चित्रमा जस्तै यहाँ जस्तै मानौ केही गर्छ, केही गरिरहेको छ, 지금 यो गर्दै गरे गो इसयो भनेर चित्रवाला आउँछ। जुत्ता लगाइरहेछ भने जुत्ता लगाइरहेको छ, 신발을 신고 있어요, कपाल कोरिरहेछ भने 빗고 있어요। 동생이 지금 공원에서 भाइ अथवा बहिनी चाहिँ अहिले पार्कमा 운동하다 भने के हो? 운동하고 있습니다 अथवा 있어요। जेले पनि भयो है, 있습니다 अथवा 있어요। भाइ अथवा बहिनी चाहिँ अहिले पार्कमा व्यायाम गर्दैछिन् अथवा गर्दैछ। साउन्ड आएको छैन सुन है, साउन्ड आएको छैन, साउन्ड आएको छैन र साउन्डै आएन भन्छ नि केटा, आएको छैन साउन्ड? यहाँबाट त ठिकै छ, हेलो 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 ठिकै छ, आएको छ। साउन्ड आएन भने एकचोटि तपाईँहरूले उता चेक गर्नु ल, आएको छ। ओके बाई बाई, ल ल भयो, म्यासेज नगर पढ केटा हो, ठिक छ, ल भयो भयो, म्यासेज गर्ने। 저는 요즘은 컴퓨터 교육을 받고 받다 भने के हो? पाउनु लिनु है। 받고 있습니다 अथवा 있어요। 저는 요즘은 म चाहिँ आजभोलि 컴퓨터 교육을 कम्प्युटरको तालिम लिइरहेको छु। 받고 있습니다 अथवा 받고 있어요। कुनै पनि काम चाहिँ भइरहेको छ, गरिरहेको छ, गरिरहेको छु भनेर चलिरहेको छ भनेर भन्दा प्रयोग हुन्छ। छिनेङ भन्छ होइन, छिनेङ भनेको के हो? चलिरहेको नि, चलिरहेको छिनेङ। आ केटा कति बोल्छ हौ? बट ल भयो। अब यहाँ एउटा कुरा के छ भने कुरा गोइसुमी त केसँग लाग्दैन होला, थाहा छ कसैलाई? केसँग गोइसुमी जोड्न पाइन्न, केसँग पाइँदैन, थाहा छ? हो गुड।
एडजेक्टिभ भिएसटीसँग गो इसुम्निदा अथवा इसयो जोड्न मिल्दैन, जोड्न मिल्दैन भन्न खोजेको हो। जस्तै छुप्ता भनेको के हो? जाडो भने होइन, विषाणु भने होइन, के भन्न पाइएन? छुपको इसुम्निदा भन्न पाइएन, छुपको इसुम्निदा अथवा इसय भन्न पाइएन। विशेषणको भेष्टीसम्म गोइता लाउन पाइँदैन। रातोले यस्तो गरी बुझ्छन् कि फेरि। यो गोइसुमिदा र गोइसय केसँग मात्रै लाउने हो? क्रियासँग मात्रै लाउने हो। अहिले जाडो भइरहेको छ यस्तो भन्न पाइँदैन। पानी पर्नु त विषय होइन नि, पानी पर्नु विषय हो, पानी पर्नु विषय हो र होइन नि, होइन? त्यो त भन्नुभयो के भन्ने केलाई के गर्दा ल छिगुम, ल छिगुम लेखाउन। नेपालीमा बोल्यो नि कोरियन भाषा मिल्दैन क्या, नेपाली भाषा त होइन कोरियन भाषा मिल्दैन। हामी नेपालीमा बोल्दा मलाई जाडो भइरहेको छ भनिन्छ नि त नेपालीमा, होइन भनिन्छ नि, तर कोरियन भाषामा त्यस्तो चल्दा हुँदैन। छिगुम हिगा ओगो इसुम्निदा अथवा इसयो। पानी पर्नु त विषय होइन नि। यो पानी पर्नु आजकल विषयतिर हुन थाल्यो आज। विषय चाहिँ पाइँदैन कि कोरियन भाषाको एउटा उनीहरूको भाषाको सिस्टम हो नि, होइन? खुर्सानी पिरो भइरहेको छ नेपालीमा त भनिन्छ, तरकारी पिरो खाएको पिरो भइरहेछ भनिन्छ नि हामी त नेपालीमा। हुँदैन, कोरियन भाषामा त्यो त हुँदैन। त्यसरी नेपाली भाषाको उतातिर लग्यो भने त फेरि कोरियन भाषा बाई बाई भन्दै हुन्छ। अब मिल्दैन भने चाहिँ मिल्दैन क्या, अन्त भाषाले मिल्दैन त मैले नमिला होइन। विषयसँग चाहिँ गोइ सुविधा अथवा गोइ त लाउन पाइँदैन, यो चाहिँ ख्याल गर्नुहोस् है। अब लाउने तरिका छ, अब यो बेसी पढाइ भने त्यो उहाँ नलैजाउँ। पहिला के गर्नु पर्यो? विशेषणलाई क्रिया बनाउनु पर्छ अनि बल्ल लाउने हो। क्रिया बनाउने एउटा फर्मुला छ, अजित आजित लाउने भन्ने छ क्या। विशेषण हो, अजित आजित लगायो भने त्यो के भन्छ अरे क्रिया भन्छ, त्यसै लाउन पाइन्छ। होइन भने यसरी डाइरेक्ट झ्याम्म जोड्न चाहिँ पाइँदैन है। ए पाल हात नउठाउ भने बोल्ने मुखा चाहिँ नउठाउ बोल्नै मिल्दैन भन्ने भनेको टेर्दैन यार। ल केही छ समस्या? के नै छ र होइन, गाह्रो के नै छ र? कुनै पनि काम यो फेरि कस्तो अपूर्ण वर्तन भने के हो? भात खाइरहेको छु भनेको खाँदैछु कि भात अझै बाँकी छ खाँदैछु भने है। अहिले काम चलिरहेको छ सकिएको छैन भन्दा है। जस्तै मैले पढ्दैछु भने नि पढेर सकेको भर्खर पढिरहेको छ, पढेर सक्ने बाँकी छ, यस्तो अर्थ लाग्छ है। ल जाँचमा चित्रमा चाहिँ यो ग्रामर आउँछ चित्रमा। ल जाउँ अब पास्ट टेन्समा। पास्ट टेन्स के भन्छ अरे? ख्वाकसी चाहिँ भन्छ होइन? भूतकाल, भूतकाल टोड्याङ्ग गर्छ के हो टोड्याङ्ग गरेको? के भन्छ अरे? भूतकाल विगतको समयमा गरेका वा भएका घटना। यो रसो त खतरा भयो त हौ। घटना नै के जस्तो हो? घटना र कामहरू बताउँदा, कामहरू बताउँदा। अब यस्तो भएको थियो, यस्तो गरेँ, यस्तो खाएँ, उस्तो खाएँ, यहाँ गएँ, वहाँ गएँ, विगतको समयमा भएको अथवा गरेको घटना बारेमा बताउँदा। अब यसको फर्मुला भनेको भिएसटी प्लस, अब हेर्दा धेरै छ, अ आत यत हेत। अब पहिला यो, अब यसको पछाडि चाहिँ फेरि अब अर्को जोड्ने, पहिला यो, त्यसपछि कि त सुम्निदा जोड्ने है, कि त अथवा के जोड्ने, वा अयो जोड्ने, आयो साई केही पनि सिधै अयो, कि त अयो जोड्ने, अन्तिमको यो हटाएर के थप्ने रे? दुईटा स फाचिममा बनाउने, त्यसपछि सुम्निदा अथवा अयो। इरेसुम्निदा अथवा इरेसयो, इरेसयो। भनेपछि के भने हिजो साउजीसँग कम्पनीमा के गर्दै थिएँ? काम गरेँ भनेको, गरेँ, गरेको थिएँ होइन। अझै साजाङनिम हागो हिजो साउजीसँग कम्पनीमा काम गरेँ, गरेको थिएँ जे भन्नुभयो। नेपालीमा अब ए थिएँ भन्छ नि, खाएँ, गएँ, खेलेँ। गरेको थिएँ भने गरेँ भने जे भने भयो नि होइन। अब जाउँ अर्को पेजमा, दुईटा इक्जाम्पल बनाउँ न। छाङ्नेन भनेको गत वर्ष छाङ्नेन छिङ्गुहागो गत वर्ष साथीसँग छेजुदो भनेको एउटा टापु नाम होइन, छेजुदे। खादा, खादाको इन्भल्भ खायो होइन, के गर्ने यो हटाएर ड्युरेसन भने खासुम्निदा अथवा खासयो, खासयो अथवा खासुम्निदा। पहिला इन्फर्मल बनाउने, त्यसपछि यो हटाएर दुईटा सफाचिम बनाउने। एउटा सेन्टेन्स बनाऊ है। हिजो बिहान 6 बजे उठेको थिएँ। कक्षा कोठाको साथीसँग के गर्ने साथी के गर्ने हौ? टिभी हेर्दै थिएँ, टिभी हेरेको थिएँ। यो सेन्टेन्स लेखौँ त। के आयो फेरि कमेन्ट? पानी पर्नु विशेषण होइन मेरो कान्छा। प्राकृतिक कुरा त सबैका विशेषण हुन्छ। के हो केटा? पानी पर्नु प्राकृतिक कुरा हो, प्राकृतिक कुरा त सबै विशेषण कहाँ हुँदा नि? प्राकृतिक कुरा त सबै विषण कहाँ हुन्छ त नि हौ? प्राकृतिक कुरा सबै विषण हुन् भने कसले भन्यो फेरि? ल लेखे, हिजो बिहान 6 बजे उठेको थिएँ। कक्षा कोठाको साथीसँग टिभी हेरेको थिएँ अथवा हेरेँ। आमाले बारीमा आलु खन्नुभयो, आलु खन्नु भएको थियो। आलु खन्नुभयो। ल आयो सेन्टेन्स थप्पै केटा हो।
भयो, लेख्यो। हिजो बिहान अझै आछिमे कति बजे? यससी। अब यहाँ हेर्ने, आछि भनेको नि समय हो, यससी भनेको नि समय हो। एउटै वाक्यमा एकभन्दा बढी समय भने कहाँ ए लेख्ने रे? हो भनेपछि यो ए नलेख्ने, ए कहाँ लेख्ने? पछाडि लेख्ने। यसमा ए लेख्न पर्दैन। यसमा कहाँ लेख्ने? आचिम मात्रै लेख्ने। यससिए इरनादा भनेको के हो? इरनायो भनेको इन्फर्मल हो, यसलाई के हटाउने हो? योलाई हटाएर अन्तिममा के गर्ने? दुईटा स झुन्डाउने अनि सुम्निदा अथवा इरनासयो। सुम्निदाको ठाउँमा अथवा अयो लगाइदिने। हिजो बिहान 6 बजे उठेँ अथवा उठेको थिएँ। यहाँ ए लाउनु पर्दैन है। फेरि एउटै वाक्यमा एकभन्दा बढी, एउटै वाक्यमा एकभन्दा बढी समय जनाउनु छ भने अन्तिमकोमा ए लाउने, सुरुदेखि लाउनु पर्दैन। ल, कक्षा कोठाको साथी के भन्छ? फानछिङ्गु। फानछिङ्गु भनेको क्लासको क्लासमेट क्या, साथीसँग। अब हागु हान्दै भने कक्षा कोठाको साथीसँग कहाँ गएँ? टिभी, टेलिभिजन, टेलिभिजनुल फासयो भने नि भयो अथवा फासुमनिदा। इन्फर्मल बनाएर दुईटा छ झुन्डाएर सुमिदा र थपे होइन। आमाले बारीमा आलु खन्नु भयो। आमाले अमनिगा कहाँ बारीलाई के भन्छ? ए के छ? ए अहिले मुखा हान्छु योभन्दा त थाहा थिएछ होइन? अनि खन्दामा चाहिँ ए लाग्छ र? थाहा थिएछ। खाम्जा, खाम्जारुल खेदा भनेको के हो? खेवाला है के फेरि यस्तो हो नि, फेरि अर्कोवाला गेवाला भने त पट्याउनुहुन्छ नि फेरि। खेसुम निदा अथवा खेसयो। आमाले बारीमा आलु खन्नु भएको थियो अथवा खन्नु भयो। ल अब सकिन्छ। सबभन्दा पहिला इन्फर्मल बनाउन जान्नुपर्छ है। इन्फर्मल बनाएर यो हटाएर अन्तिममा फेरि जताततै स झुने, फेरि इरा नादा फेरि यता झुन्डेले फेरि यो इ र अब के खारुचिदामा, ए खारुचिदाको पास के हुन्छ ल? खारुचिदा पहिला के बनाउने? इन्फर्मल बनाउने। इन्फर्मल छ खारु छ, यो हो कि होइन? यो त हटाउनु पऱ्यो नि। यो हटाएपछि अन्तिमको अक्षर भनेको यो हो कि यो हो कि यो हो? यो छ हो कि होइन? हो, यसको मुनि के गर्ने? दुईवटा स झुन्डाउने। दुईवटा स झुन्डाएपछि सुम्निदा लेखे पनि भयो अथवा के लेखे पनि भयो? खारु छस यो हो। इन्फर्मल बनाएर दुईवटा स झुन्डाउने अन्तिममा। फेरि घडी गयो, 10 लगाइरहेको छ केटा। होइन? ए घडी फेरि न ठ्याक्कै भएर मान्छे 500 कम हो, 500 कम हो। ल खारु छ त खारु छ, ठिकै छ भन्छ बेला बेलामा। ल अब के गर्ने? इन्फर्मल बनाउने, यो हटाएर अन्तिममा दुईवटा स झुन्डाउने, त्यसपछि सुम्निदा अथवा अयो थपेर चाहिँ के गर्न सकिन्छ?
पास्ट टेन्स बनाउन सकिन्छ। ल, यसो दुई चार के अरे उ गरे जस्तो गरौँ है। ल, यो यसो गरे जस्तो गरौँ। खाता पनि खन्नुहुन्छ। आइगएकै हो त। त्यो छेल्यो होला होइन? घडी लाउनु हुन्न। डन्ट। घडी लाउनुलाई के भन्छ?
시계를 차다 भन्छ। 시계를 차다। जुममा हेरी मान्छे नि यसो लेखौँ है। जुम युजर रेज नाम राख्यो नि। जाँदा होइन छादा। ल भयो, साह्रै भयो केटा हो। आज त प्रपर 1 घन्टा पढिनु भयो क्या हो? होइन। सेकेन्ड नछोड्ने केटाहरूले। यो रेकर्डेड पठाइदिन्छ भने फुत्त फुत्त के म पठाउँदैन रेकर्डेड। भोलि रेकर्डेड पठाइदिनु भन्छ। यो साउन्ड आएको छैन नि, किन यहाँ हात उठाएको केटा हो? ल भइयो, ल वाक्य पढौँ है, के भन्छ, कहिले, हिजो, आज, भोलि के भनेको छ। 한 시간 전에 भनेको 1 घन्टा अघि भनेपछि पास्ट होइन? हो, 1 घन्टा अघि खाजो खान्थे परिवारसँग। फोन गर्छु, फोन गर्छु, फोन गर्दैछु, फोन गरेँ, के हुन्छ? हो, 1 घन्टा अगाडि परिवारसँग फोनमा फोन गरेँ। Hello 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 hello, sound आछ त होइन? साउन्ड आछ। ल, 지금 어머니하고 अहिले, अहिले भनेको के कुन टेन्स हो? भर्खर होइन? हो, 지금 어머니하고 अहिले चाहिँ आमासँग 주방에서 कहाँ? किचनमा खाना बनाउँदैछु, खाना बनाएँ, के हुन्छ? खाना बनाउँदैछु, अहिले आमासँग खाना बनाउँदैछु। 지난주, 지난주 भनेको अहिले हो कि गइसक्यो? हो, गत हप्ता 사장님하고 साउजीसँग 하루 동안 भनेको एक दिन अवधि भनेको एक दिनभरि 같이 के हुन्छ? 일해 काम गर्छु, काम गरेँ, काम गरेँ। गत हप्ता साउजीसँग एक दिनभरि सँगै काम गरेँ भन्नु पर्यो। 조금 전에 केही बेर अघि, केही बेर अघि चाहिँ 어머니가 보낸 आमाले पठाएको 물건을 सामानलाई पाउँदैछु, पाएँ, के हुन्छ? केही अघि भनेपछि पाएँ भन्नु परेन? अलिकति बेर आमाले पठाएको सामान चाहिँ पाउँदैछु भन्ने हुन्छ न? हेर्ने है, के भनेको छ? 조금 전에 past, 지난주 past, 지금 현재, 한 시간 전에 भनेको 1 घन्टा अघि। यो लुताइ क्या केटा। ल, आज धेरै नपेलौँ होला होइन? ठिक छ नि होइन? टाउको दुखाएको छ? हाँ? कसले थर्कायो फेरि? क्लास छ भन्नु न। क्लास चाहिँ 6 बजीबाट हुन्छ, के अरे 6:30 बजीबाट हुन्छ। अनि त्यही अनुसार।